पार्टीको संस्थापन पक्षले विशेष महाधिवेशनलाई अस्वीकार गरिरहेको कठिन अवस्थाका बीचमा नेपाली कंग्रेसको विशेष महाधिवेशन आजदेखि काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको छ। नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको अगुवाईमा आह्वान गरिएको कंग्रेसको विशेष महाधिवेशनको उद्घाटन पार्टी महामन्त्रीद्वयले नै गर्नुभयो। भिरकुटी मण्डपमा आज प्रतिनिधि खचाखच देखिएका थिए। महाधिवेशन स्थलको भीड र उत्साहले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई अपार समर्थन प्राप्त भएको देखिएको थियो। मध्यमार्गी प्रयास गरिरहेका देउवा पक्षधर केन्द्रीय सदस्यहरू पनि आज महाधिवेशन स्थलमा सहभागी हुनुभयो। सबैको एकमत छ, पार्टीलाई गुटबन्दीबाट अन्त्य गरौं। नयाँ आवाज उठिरहेको छ, नयाँ पुस्ताले अब पार्टीको नेतृत्व गर्नुपर्छ र देशभर पनि नवीन विचार भएको नयाँ नेतृत्व जन्मिनुपर्छ। विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशनको बन्द सत्रमा सभापति सहित नेता उपस्थित हुने विश्वास व्यक्त गर्नुहुन्छ। हलले जे स्थापना गर्ने भन्छ त्यही हुन्छ। कंग्रेसको विधानमा महाधिवेशन भन्दा ठूलो केही होइन, थापाको भनाइ छ। महाधिवेशनले चाहेमा नेता पनि छान्छ र नेतृत्व बदल्छ पनि, विधान पनि बदल्छ। त्यो अधिकार राख्नेको बेला यो हो, महामन्त्री थापाको भनाइ छ। थापाले कंग्रेसमा पार्टीमा अब कोही मालिक र कोही दास नहुने भन्दै पार्टी सभापतिदेखि सदस्यसम्म सबैको हैसियत बराबर हुने बताउनुहुन्छ।
तपाईको यो प्रयासले नेपाली कंग्रेसको बारेमा एउटा कुरा स्थापित गरेको छ, कांग्रेस दास र लासहरूको पार्टी होइन, जिउँदो मानिसहरूको पार्टी हो। कांग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। यहाँ हामी सबै बराबर छौँ। यहाँ प्रश्नहरू छन्। जुन पार्टीभित्र प्रश्न मर्छ त्यो पार्टीले समाजमा प्रश्न गर्न सक्दैन। जसले प्रश्न गर्न सक्दैन त्यसले उत्तर पनि खोज्न सक्दैन, त्यसले समाधान पनि दिन सक्दैन। तपाईको यो प्रयासले कांग्रेसलाई जिउँदो राखेको छ। जिउँदो कांग्रेसले बल्ल समाजको आफ्नो जिम्मेवारी पूरा गर्न सक्छ।
नेपाली कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले अब पुरानै ढंगले नयाँ यात्रा गर्न नसकिने बताउनुहुन्छ। उहाँले पुरानै शैलीमा नयाँ भविष्य बनाउन नसकिने बताउनुभयो।
मौसम खराबीलाई बुझिसके पछाडि यो विशेष महाधिवेशनको हलमा उभिएर हामी संकल्प गर्न चाहन्छौँ, बदलिएको मौसमलाई अनुकूलतामा बदल्नका लागि, योसँग चुनौतीसँग जुधेर जान सक्नका लागि, त्यो ताकत नेपाली कांग्रेसभित्र विकसित गर्नका लागि हामी नयाँ ढङ्गले जाने मनोविज्ञान र मोडमा छौँ। त्यसैले साथीहरू आउनुहोस्, केही नवीन संकल्प गरौँ।
कंग्रेस केन्द्रीय सदस्य गुरुराज घिमिरे नियमित महाधिवेशन अवरुद्ध भएपछि विशेष महाधिवेशन अघि बढेको बताउनुहुन्छ।
बीपी कोइरालाले नेपाली कंग्रेसलाई त्यस्तो बनाउनु भएको रहेछ। राजा महेन्द्रले भनेको कुरा हो यो। म कांग्रेस परैबाट चिन्छु। हामीलाई आज त्यस्तो कांग्रेस चाहिन्छ। शिर ठाडो भएको, उच्च आत्मविश्वास भएको, उच्च स्वाभिमानका साथ उभिएर लोकतन्त्रको लडाईँ लड्न सक्ने र पार्टीको आन्तरिक लडाईँ लड्न पनि सक्ने। हामीले भनेकै थियौँ, जुन बिन्दुमा नियमित महाधिवेशन अवरुद्ध हुन्छ त्यही बिन्दुमा विशेष महाधिवेशन प्रारम्भ हुन्छ।
संस्थापन पक्षका नेपाली कंग्रेसका पूर्व कार्यवाहक सभापति गोपालमान श्रेष्ठ अहिले विशेष महाधिवेशनको पक्षमा खुलेर आउनु भएको छ। अब नयाँ पुस्ताले पार्टीको नेतृत्व गर्नुपर्ने उहाँको तर्क छ।
12, 23 र 24 ले के देखाएको छ? अब पार्टी भन्दा माथि उठेर गुटको कुरै नगर्नु, राष्ट्रियता जोगाउन हामी एकजुट हुनुपर्छ। तर साथीहरू, इतिहासको ब्याज मात्र खाएर अब भविष्य चल्दैन। समयको बदलिएको छ, पुस्ता बदलिएको छ, जनताका अपेक्षाहरू बदलिएका छन्। त्यसैले अब हाम्रो पार्टी चल्ने शैली पनि बदल्नु पर्छ। अब नयाँ युवाहरूलाई अगाडि सार्न पर्छ।
कंग्रेसका नेता सुनिल शर्माले विशेष महाधिवेशनको बन्द सत्रमा सभापति देउवालाई उद्घाटन गर्न भिरकुटी मण्डपमा आउन अनुरोध गर्नुहुन्छ। शर्माले सभापति देउवालाई उमेरका कारण अब अघि नबढ्न र भोलि बिहान हल उद्घाटन गर्ने बेलामा आउन आग्रह गर्नुभएको हो। उहाँले पार्टीमा 54% हस्ताक्षरलाई सामान्य छलफल गर्न नसक्नु विडम्बना भएको र मध्यमार्गी विचारमा विश्वास गरेको बताउनुभयो।
शेरबहादुर दाई, तपाई एउटा इतिहास बोकेको, एउटा ठुलो इतिहास बोकेको हाम्रो नेता हो। तपाई गाउँबाट आउनुभएको नेता हो, 80 कटिसक्नुभयो, मेरो पिताजीको उमेर तुल्य हुनुहुन्छ। तपाई अब यो कोनिके रोइलो भने जस्तै त्यो रोइलो छोडेर सरक्क भोलि बिहान हल उद्घाटन गर्ने बेलामा यो हलमा आउनुहोस्। हामी तपाईलाई 5वटा, 6वटा, 7वटा हामी विकल्प दिन सक्छौँ।
नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोहलाई जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै सम्बोधन गर्नुभएकी करुणा कटुवालले विशेष महाधिवेशनले दिने ऊर्जा बोकेर 21 फागुनको निर्वाचनमा होमिने बताउनुभयो। कटुवालले विशेष महाधिवेशन फुटका लागि नभएर पार्टी जोगाउन भएको बताउनु भएको छ।
नेपाली कांग्रेसलाई मात्र निकास दिने होइन, यो सिङ्गो देशलाई निकास दिनको लागि, हाम्रो जस्तो पुस्ताको भावनालाई समेट्नको लागि यो विशेष महाधिवेशन हो। यो कुनै फुटको होइन, कुनै तृप्तताको लागि होइन, कुनै नेताको विरुद्धमा गरिएको विशेष महाधिवेशन होइन। यो त हामीले हाम्रो पार्टी जोगाउने संवैधानिक र नैतिक प्रयास मात्र हो।
राजनीतिज्ञहरूले नेपाली कंग्रेसभित्रको गुटबन्दी अन्त्य नभए कंग्रेसको भविष्य अन्धकारमय हुने बताउँछन्। यो विशेष महाधिवेशनलाई पार्टी सभापति शेरबहादुर देउवा पक्षले भने असंवैधानिक भन्दै आइरहेको छ। महाधिवेशन प्रतिनिधिहरूको विशेष अधिकारका आधारमा विशेष महाधिवेशन वैध रहेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउनुहुन्छ। 40% हस्ताक्षर गरेपछि सभापतिले अस्वीकार गर्न नपाउने तर्क उहाँको छ।
40%ले पेश गरिसकेपछि अब यसलाई सभापतिले पनि इन्कार गर्न पाउँदैन, केन्द्रीय समितिले पनि इन्कार गर्न पाउँदैन, महामन्त्रीले पनि इन्कार गर्न पाउँदैन। महाधिवेशन प्रतिनिधिहरूको विशेष अधिकार हो। त्यसकारण के छ भने यो एउटा बाध्यात्मक बन्दोबस्त, यो चाहिँ वैधानिक छ।
नेपाली कंग्रेसको विशेष महाधिवेशनको पक्षमा 62% महाधिवेशन प्रतिनिधिहरूले अहिलेसम्म हस्ताक्षर गरेका छन्। कंग्रेसको विशेष महाधिवेशन अन्तर्गतको बन्द सत्र भोलि बिहान 8 बजेबाट सुरु हुँदैछ। पार्टीभित्रको आन्तरिक विवाद उत्कर्षमा पुग्दै गर्दा भएको यो विशेष महाधिवेशनलाई चासोका साथ हेरिएको छ। भृकुटी मण्डपमा विशेष महाधिवेशन चलिरहँदा आज नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफू निकट नेतालाई आफ्नो निवास महाराजगंजमा बोलाएर छलफल पनि गर्नुभएको छ। चुनाव अघि विशेष महाधिवेशन गर्दा चुनावी माहौल बिग्रने दावी संस्थापन पक्षले गरिरहँदा आज विशेष महाधिवेशनमा उपस्थित प्रतिनिधिले यो महाधिवेशनले नयाँ ऊर्जाका साथ चुनावमा जाने वातावरण बनेको भन्दै उत्साही देखिएका छन्। अहिले देशको अवस्था र परिस्थिति बदलिएको छ। पार्टीभित्रको एकपक्षीय निर्णय र गुटबन्दीले इमान्दार कार्यकर्ता जहिले निराश र असन्तुष्ट देखिन्छन्। आशा गरौं कंग्रेसको यो विशेष महाधिवेशन सिंगो देश, नयाँ पुस्ता र नेपाली कंग्रेसलाई निकास दिने मार्ग कोर्न सफल बनोस्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।